नमस्कार। हामीले आज 16 नम्बर पाठ पढ्दैछौँ। आज यो 16 नम्बर पाठमा के छ हेरौँ है त। ल, अब 16 को दोस्रो भागमा रहेछौँ हामी। छुग भनेको बसाइ, बसाइ भनेको हो के र वानज्ञान भनेको इन्भाइरोमेन्ट, वानज्ञान भनेको वातावरण भनेको है त। यहाँ लेखिदिएकै रहेछ इन्भाइरोमेन्ट। अब यो वानज्ञानसँग सम्बन्धित शब्द एउटा हुनसक्छ, ओयम भन्ने शब्द सिकौँ न त। ओयम भनेको पोल्युसन भनेको हो। ओयम भनेको प्रदूषण, प्रदूषण। यो शब्द यसो चाहिन सक्छ, यहाँले टिपिराख्नु होला। वातावरण प्रदूषण, ख्वाल्यान भनेको सम्बन्धित, अयु भनेको शब्द। तर अहिले प्रदूषणको कुरा त होइन है, शब्द एकदम अब वातावरण भन्ने बित्तिकै प्रदूषण एकदम जोडिएको भएर लेखेको मैले। अब यसमा नलता भनेको फराकिलो हुनु, छोप्ता भनेको साँघुरो हुनु, यो एन्टोनिम भयो है, यसलाई ख्याल गर्नु होला। छिप घर, घरको कुरा रहेछ, छिपको कुरा। अनि केक्कुथादा सफा हुनु, थरप्ता फोहोर हुनु है त। अब केक्कुथादाको सफा हुनुको चाहिँ अब अरू अरू पनि मिनिङ हुन सक्छन्, थरप्ताको पनि अरू अरू पनि मिनिङ हुन सक्छ। छिजबुनादा पनि छ यसको, छिजबुनादा। अब छिजबुनादा र थरप्ता एउटै एउटै हो, तर थरप्ताको यसको चाहिँ अरू अरू पनि मिनिङ हुन्छ। जस्तो बोली माल थरप्ता हुन्छ है, अब उम्सिक थरप्ता हुन्छ। उम्सिक भनेको खाना फोहोर छ भन्ने पनि छ। खाना थरप्ता भनेको मतलब खाना फोहोर नै हुनसक्छ र कसैले मासु नखाने मान्छेलाई मासु देख्यो भने उसलाई थरप्ता हुन्छ, कसैको माल थरप्ता हुन्छ, बोली अलि नराम्रो, घिन लाग्दो भनेको है त। अब यो चाहिँ देख्दा राम्रो भएछ रहेछ भने पनि है, देख्दा एकदमै राम्रो छ। तब त्यो एउटा चाहिँ त्यसो लाम के अरे झिँगाको चाहिँ टाउको पर्या रहेछ खानामा भनेदेखि त्यो पनि थरप्ता हो। थरप्ता भनेको त्यस्तो खालको थरप्ता है त, सम्झिराख्नु होला। चिजे पनि आधा भनेको भइहाल्यो। केकु थादाको थुप्रो हुनसक्छ है, अब अरू अरू थुप्रो हुनसक्छ। अब उइसेङ पनि भन्छ, सरसफाइ भनेको अरू अरू पनि मिनिङ छन्। छोयुङ हादा भनेको शान्त हुनुभयो के अरे, सिकुरप्ता भनेको हल्ला हुनु। अब यसका त सिकुरप्ताका त धेरै छन्, शान्त हुनुको चाहिँ अरू के के हुनसक्छ? अब विभिन्न शान्त हुन्छन्। छिन्जाङ हादा भनेको नि शान्त हो है, यो अलि अर्कै, यो चाहिँ कुलवाला भनेको शान्त हो, कुल भनेको हो। छिन्जाङवाला भनेको। यदि हान्जक भन्यो भनेदेखि फेरि अलि एकान्त भनेको, तर शान्त होइन, यो एकान्त हो, तर कोही कोही ठाउँमा चाहिँ यसलाई शान्त भनेर पढ्ने गरेको भएर अहिले मैले लेखेको हो। पढाइ भनेको यही सिनोनिम नभए पनि सम्झना गराइ त हो नि है। पढाइ भनेको एउटा एउटा न्यु पारेर पढ्न पर्ने हुन्छ। अनि सिकुरप्ता भनेको हल्ला हुनु, हल्ला हुनुका सिनोनिमहरू के के हुन सक्छन्, यसका सिनोनिमको बारेमा छलफल गरौँ, लेखौँ त ल सिकुरप्ताका। अब खोसङ बाङ्गा हादा भन्यो भने कोठाभित्र हल्ला गर्नु, खोसङ बाङ्गा हादा, हादा भइहाल्यो, यो चाहिँ के हो अरे कोठाभित्र हल्ला गर्नु, कोठा हल्ला। त्यसपछि सोरीरुल वेछिदा, सोरीलाई वेछिदा भनेको हिर्काउनु भनेको चिच्याउनु भयो, यो पनि हल्ला गर्नु नै मानौँ। अरू के हुन सक्छ? तदुल्दा रे, तदुल्दा भनेको प्यार प्यार गर्नु भनेको हो। प्यार तदुल्दा भनेको फेरि खिगेले तदुल्दा गर्दैन, खिगेले तदुल्दा गर्दैन। तदुल्दा केले गर्छ? बच्चाहरू तदुल्दा गर्छन्, चराहरू, बिरालो पनि तदुल्दा गर्छ। नेपालीमा प्यार प्यार गर्नु भनेर लेखौँ, प्यार प्यार भनेर। तर प्यार प्यार गर्नु भनेर फेरि लभ पार्नु भन्नेतिर ध्यान जानुहुन्न है यहाँहरूको है त। ल, अब अरू अरू के हुनसक्छ? यस्तै है त, अरू अरू यसका हुन अरू अरू पनि छन्, मैले अघिल्लो ठाउँमा पुरै लेखाएको छु धेरै नै। अगाडि बढौँ है। फ्यल्लिहादा आरामदायी हुनु रे। ल, आरामदायी छ अरे है त। यो फ्यल्लिहादा भनेको आरामदायी हुनु, कसरी आरामदायी भयो हेरौँ त। यतापट्टि बस रहेछ, यतापट्टि बस रहेछ, यतापट्टि छियाछल रहेछ। है छियाछल, छियाछल कसरी थाहा पाउने भन्दा छिहा लेखेकै छ है। छिया भनेको जमिन मुनि भनेको हो, त्यहीबाट पनि थाहा भयो। छि भनेको पृथ्वी, हा भनेको तल, पृथ्वीको तल भनेको भयो। यहाँ चाहिँ त्यति नदेखे पनि यो चाहिँ अब यो सबै बाटो, यो समथर जमिन हो। यहाँबाट यो तल मान्छे झर्न पर्छ, यहाँबाट तल झर, तल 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 जान्छ, तल तल यसरी तल पुग्छ के। त्यही भएर यहाँ चाहिँ कहिलेकाहीँ सिँढी आयो भने पनि तल डाउन भएका सिँढीहरू भेटिन्छ, त्यसरी पत्ता लगाउनु पर्छ। अब यो त बस भयो, यतापट्टि बस छ है, एउटा सुदान के छ, एउटा सुदान बस छ, अर्को सुदान के छ अरे छियाचल छ। त्यो हुनाले यो दुइटै एकै ठाउँमा भएको हुनाले आरामदायी भयो, सजिलो भयो। के हो ख्योथोङ भनेको के हो? ट्राफिक अथवा पारभर भनेको। थोङ भनेको के हो नि? सञ्चार भनेको। यो ठाउँमा आएर के भयो? सञ्चार। थोङको अरू अरू मिनिङ हुन्छन्, ड्रम हुन्छन्, के के हुन्छन्, त्यतातिर नजाउँ अहिले हामी। सञ्चारमा हेरौँ भनेदेखि के भयो? थोङवादा कलिङ गर्नु। अरू पनि सञ्चारका शब्द भन्नुहोस् त ल। थोङसिन, थोङसिन भनेको सञ्चार अफिस है त। यस्तै यस्तै थोङ भनेको सञ्चार गर्नु, कम्युनिकेट गर्नु भनेको हो। फुलफेनादा भनेको असुविधा हुनु रे।
अब यहाँ बस पनि रहन्छ, यतापट्टि रेल पनि रहन्छ, छियाचल पनि रहन्छ भनेपछि फुलफ्यान आधा भयो। भनेपछि यसले केले बनायो? फुलले नेगेटिभ बनायो। फुलले चाहिँ नेगेटिभ बनाएर असुविधा हुने भन्दो रहेछ। योबाट न भन्ने शब्द रहेछ है त। तर फुल मात्रै अर्को ठाउँमा कुनै टिपेर ट्याक्क हेरियो भने फुलको अर्थ के हुन्छ नि? आगो अथवा बत्ती भन्ने अर्थ आउँछ अर्को ठाउँमा त्यो मात्रै ल्यायो भने। तर यसमा जोड्यो भनेदेखि नेगेटिभ बनाउँदो रहेछ यसले। फ्यानादाको फुल फ्यानादा थुप्रो ठाउँमा बनाउँछ। अब छोत्था भनेको गुड हुनु, लायक हुनु भनेको है त। छनमाङ भनेको भ्यू भनेको, भ्यू भनेको सिनारियो भनेको हो। अनि छनबाङ भनेको भयो, अहिले त्यसो धेरै त आउँदैन यो शब्द। छनबाङ भनेको अहेड भनेको है त, अगाडि भनेको। यो त्यति नजिकको शब्द होइन, मैले त्यसै अहिले मनमा आएर लेखेको पनि कुनै सम्बन्धित शब्द होइन। छनबाङ भनेको हेड भनेको, नापुदा भनेको खराब हुनु। कसरी नापुदा गयो भनेदेखि भ्यू चाहिँ यता हेर्नुहोस् त, यतापट्टि जम्मै अपार्ट अपार्ट मात्रै छन्। यताबाट हेऱ्यो भने पल्लो घर बाहेक केही पनि देखिन्न। अपार्ट भनेको के हो? घर त हो नि, पल्लो घरको घर बाहेक केही पनि देखिन्न। तर यतापट्टि के देखियो? यतापट्टि खुरुम बादल रहेछ, हानुल रहेछ। हानुल भनेको के नि? आकाश रहेछ। अनि सान छ, सानमेक छ, सानमेक भनेको डाँडाहरू रहेछ। अनि यहाँ चाहिँ खाङ हुरुदा गरेको छ, खाङमा फेरि मुलखोगी पनि होलान्, मुलखोगीहरू। ल, त्यो देख्न पाउने भएको भएर सिनारियो राम्रो भएको हो भनेको है त। छनमाङको सिनोनिम के भन्नुहुन्छ अरे? ख्यङछी। ल, ख्यङछी भनेको पनि सिनारियो भनेको यसको सिनोनिम भयो। अब अगाडि जाऊँ। मान्था भनेको के नि? बढी हुनु, धेरै हुनु। यसका त धेरै नै सिनोनिमहरू छन्। मान्था बढी हुनु। अब के हो, के बढी हुनु रहेछ? फ्यनी सिसल भनेको आरामका सुविधाहरू बढी हुनु, आरामका सुविधाहरू, आरामजनक उसका सुविधा। सिसल भनेको के हो नि? सुविधा भनेको। तर यो सुविधा भनेको कस्तो हो भन्नुहुन्छ भनेदेखि यो सुविधाको अर्थ चाहिँ भौतिक सुविधा भनेको हो है। भौतिक सुविधाहरूलाई बल्ल सुविधा भन्छ यो सिसलको। नेपालीमा सुविधा भन्यो भने अरू अरू कुरा पनि होला, कोरियामा चाहिँ यो सिसल भन्यो भने भौतिक कुरालाई मात्रै राख्छ है त, अरू कुरालाई चाहिँ मानिँदैन। ल, त्यसलाई ख्याल गर्नुहोला। यसमा फुजोकादा छ अरे, फुजोकादा भनेको अभाव हुनु। फुजोकादाको सिनोनिम के हुन सक्छ ल भन्नुहोस् त? मोजारादा, यो त हामीले पढिरहेको छौँ, मोजारादा। अरू के हुन सक्छ? अब चोगुम, चोगुम भनेको नि थोरै। अरू के हुन सक्छ? याक्कान भनेको नि थोरै। ल, अब अभाव हुनु र अलि फरक छ है, अभाव हुनु र थोरै त फरक हो। अब यसको एन्टोनिम हेरौँ है, यसको एन्टोनिम के? यो त बुले नेगेटिभ बनायो, यहाँ बुले नेगेटिभ बनाएकोले जोक खादा है, जोक हुनु भनेको के रहेछ नि? पूर्ण हुनु। अब मान भनेको के हो? मान भनेको 10,000, मानजोक आधा भनेको झन पूर्ण हुनु भनेको प्रशस्त हुनु। ययु इत्ता भन्ने पनि शब्द छ, ययु इत्ता, ययु इत्ता भनेको मार्जिन हुनु, मार्जिन भन्छ है। मार्जिनलाई हामी के भनौँ नेपालीमा के भन्न सकिन्छ? मार्जिनलाई के भन्छ? मार्जिन भनेको बुझ्नुहुन्छ, जस्तो अब हामीले कपडा सिलाउँदाखेरि थोरै अलिक थोरै बिट रहेकोलाई मार्जिन भन्छ। अनि हामी कहीँ यसो बस्दाखेरि थोरै ठाउँ यति थोरै ओटेर राख्छौँ नि, थोरै यति ठाउँ त मलाई चाहिन्छ भनेर, त्यो पनि मार्जिन हो। अनि सामान तपाईँ पङ्खालाई कति पर्छ? 5,000 रुपियाँ, तर तपाईँ पैसा लिएर जाँदा 6,000 लिएर जानुहुन्छ नि, त्यो 1,000 रुपियाँ मार्जिन हो है। त्यो पनि प्रशस्त हुनुमा गयो, त्यसलाई पनि भन्दो रहेछ। नेपालीमा त्यसलाई के भन्थ्यो होला मार्जिनलाई? ल, शब्द भेट्यो भने लेख्नु होला है त, मलाई आएन। अब अर्को छुङबुनादा भन्ने पनि छ, ल यसलाई यहीँ लेख्न पर्ने भयो है, काम चलाउ गर्नु पर्यो। छुङबुनादा भनेको नि प्रशस्त हुनु। ल, प्रशस्त हुनुका सिनोनिमहरू यति भए, अभाव हुनुका सिनोनिमहरू यति भए है त। यसलाई यसो लेख्नु होला, हेर्नु होला। अब अगाडि बढौँ। अब त हामीले उच्चारण गर्ने रहेछ है त, यो फोटो हेरेर गर्ने, यो चाहिँ वास्तवमा यहाँहरूले गर्ने कुरा हो, टिचरले गर्ने कुरा होइन, त्यही पनि हेरौँ है त। म सोध्छु, तपाईँले यो तलको पढ्नुहोस्। चिबी खाक्का भयो, आनियो मरयो। यसलाई आन खाक्का भयो मरयो भन्न नि पाइन्छ, सिधै मरयो भन्न नि पाइन्छ है त। किसुकसागा अत्तयो कस्तो छ? नल भयो, नल भयो फराकिलो छ अरे, नलता भनेको फराकिलो हुनु। फाङ्गी अत्तयो कोठा कस्तो छ? केको थियो सफा रहेछ है त, केको थादा भनेको सफा हुनु। अनि फ्यनी सिसरी मानायो, सुविधाका वस्तु बढी छन्। आनियो, आनियो पुजो के हो? अभाव छन् रे। किन भन्दाखेरि यतापट्टि हस्पिटल एउटा छेउमा चाहिँ हस्पिटल रहेछ, एउटा छेउमा मार्ट रहेछ, यहाँ त पुरा खाली छ, केही छैन भनेपछि टाढा टाढा जान पर्यो, त्यो हुनाले चाहिँ अभाव भयो। ल, अब जिमान भन्ने ग्रामर हेरौँ।
ल, यो ग्रामर चाहिँ भबमा जोड्ने भिएसटी प्लस जिमान हो। यहाँ एकदम सजिलो खालको ग्रामर हो है त, एकदम सजिलो खालको ग्रामर भएको हुनाले यसलाई हामी धेरै समय दिन नपर्ला, त्यही पनि अब लेखौँ है त। गर्मी भए पनि जान्छु भन्न पर्यो भने गर्मीलाई के भन्छ? थप्ता। अब के लाग्ने? थप चिमान। गर्मी भए तापनि जान्छुलाई के भन्छ? खायो। जान्छुलाई खायो। यी गर्मी भए तापनि जान्छु है। पैसा नभए पनि नो टेन्सन है, यो डायलग त हामी सबैको डायलग हो नि त। पैसा नभए नि मलाई टेन्सन छैन। ल, पैसालाई के भन्छ? थोन। नहुनुलाई के भन्छ नि? अप्ता। अब के गर्नु पर्यो? थोन अप, अब जिमान लाउनु पर्यो। थोन अप जिमान, पैसा नभए तापनि। अब टेन्सन छैनलाई के भनौँ? टेन्सन छैनलाई अरू थुप्रो छ, खक्चङ आने हो बनाउन सकिन्छ, तर कोरियामा चलेको शब्द चाहिँ खोइन्छान आयो। खोइन्छान आयो, ठिकै छ, एकदम चलेको शब्द है त। पैसा नभए नि नो प्रब्लम, it's okay है। फेरि यो पैसा नभए नि ठिकै छ भन्ने कुरा के डायलग हो? नहुँदाखेरिको डायलग हो। पैसा भएपछि त फेरि रमाइलो हुन्छ नि। ल, अरू अरू बनाउन सकिन्छ। ल, कतिजना साथीलाई बनाउन जिम्मा है त। मेरा मान्छेलाई बनाउन जिम्मा दिएँ, छेउछेउका साथीलाई, चारजना साथीलाई बनाउन दिउँला। तपाईँ चर्को भए पनि खान्छु,
짜지만 먹습니다.
चाजिमान मक्सुमिदा र त राम्रो। तपाईँ चाहिँ अब तपाईँ केटी हेर्न जानुभयो अरे है, राम्री भए पनि बिहा गर्दिनँ भनेर एउटा डायलग जाओस् न त। ल, कता हेर्न गएको त्यही केटीतिर फर्केर जाओस् न त एउटा डायलग, ल जाओस्। यो पुजीमान राम्री भए तापनि अनि के भन्थ्यो? राम्री भए पनि के गर्ने अरे? बिहे गर्दिनँ। पहिला बिहे गर्नलाई के हुन्छ? ख्यौरुन हादा, ख्यौरुन आन हेयो है त। अब तपाईँको पालो, अब मेरी बहिनी व्यस्त हुनुहुन्छ, तपाईँको पालो है त। तपाईँले पानी आए पनि गर्मी छ, आउनलाई के भन्छ? ओदा। ओदाबाट के हुने भयो? ओजिमान, गर्मी छ, थवयो। अब मान्नुहोस् हिजो पानी आएको भनेदेखि त वाचिमान हुन्थ्यो नि फेरि। जस्तो हिजो पानी आएर भए पनि आज गर्मी छ भन्न आउन परेको भए आउनलाई के भन्छ? ओदा। ओदाको पास्ट टेन्समा के हुन्छ? वात। वात अनि चिमान, यस्तो पनि हुन्थ्यो। यसलाई त यस्तो पनि यदि कहिले पानी आएको, हिजो पानी आए पनि आज शीतलो छ भन्यो भने वाचिमान, होइन अहिले बाहिर पानी परिरहेको छ भन्न पर्यो भने ओजिमान। त्यो अब हेरी हेरी भयो, सहिलो छ, यसलाई हामीले गर्न पर्दैन, धेरै समय लिनु पर्दैन। बरु यसका सिनोनिम के हुन सक्छन्? हाजिमान पनि हुन सक्छ, खुरोना पनि हुन सक्छ, खुरन्दे पनि हुन सक्छ है त। यी नजिक नजिकका शब्दहरू चाहिँ भए, यिनीहरू नजिक नजिकका चाहिँ यिनीहरू ग्रामरहरू भए। ल, अब अगाडि बढौँ। उरी चिबुन यल वल्से, वल्से भने के नि? मासिक भाडा। हाम्रो घरमा मासिक भाडा फिस्सा जिमान महँगो भए तापनि छनमाङ्गी छुवायो, भ्यू राम्रो छ अरे, भ्यू राम्रो छ अरे। खिसुक्साएस फ्यनिजम हुन्, खिसुक्साबाट फ्यनिजम खाक्काप्ता नजिक हुनु, खाक्काप्चिमान के भए पनि नजिक भए तापनि सिजाङुन मर, यो बजार चाहिँ टाढा छ अरे। के नजिक रहेछ अरे? फ्यनिजम नजिक छ, सिजाङ मल्दा छ। युरियो इजिमान, युरियल भए तापनि छुलगुनुल हेया धेयो, छुलगुन गर्नुपर्छ। ल, म यहाँलाई एउटा सानो ग्रामर सम्झना गराउँछु है त। के भनेदेखि जस्तो यहाँहरूले हामीले पढ्दाखेरि भिएसटी प्लस जिमान भनेर पो पढियो त। भिएसटी प्लस जिमान पढ्दाखेरि त्यसो भए नाउनमा लगाउँदा के गर्ने? जस्तै पैसा भए पनि म लिन्न, साथी भए पनि मैले माया गर्दिनँ भनेर भन्न परेछ भने पैसा साथी भनेका त नाउन हुन्, हामीले सिकेका छौँ भिएसटीमा जिमान थप्ने भनेर। अब नाउनमा बनाउनु पर्यो भने अब जुनसुकै नाउनलाई, अब नाउनलाई चाहिँ नाउनलाई भब बनाउनु पर्छ, नाउनलाई भब बनाउने, बनाउन त बनाउने, अब कुरा छ कसरी, ल कसरी बनाउने, कसरी नाउनलाई भब बनाउने तरिका कसरी हो? ल यसलाई कसो गर्ने भने जुनसुकै नाउनमा पनि नाउनमा इदा, नाउनमा प्लस इदा थपिदिने भने भब भइहाल्छ। जस्तै एउटा नाउन भन्नुहोस् त, जे भने नि हुन्छ। नाउनलाई मैले के भने पैसाकै छ के कुरा, थोन भनेको पैसा, अब भब बनाउनु पर्यो भने थोन इदा पैसा हुनु, यो भब हो, अब भब भयो। अब साथीलाई के भन्छ? छिङ्गु, छिङ्गु भनेको साथी। अब यसलाई भब बनाउनु पर्यो, साथीलाई भब बनाउनु पर्यो भने इदा थप्ने, ल, यो चाहिँ अलि गाह्रो गाह्रो विषय हो, तर यस्तो यतिको चाहिँ त पढ्नुपर्छ है। यसलाई चाहिँ कुनै पनि नाउनलाई भब बनाउनु, जुनसुकै नाउन, हिमाल पहाड जे तपाईँ वरिपरि देख्नुहुन्छ, अथवा मेरो नाम श्याम हो, श्यामलाई नाउन बनाउनु पर्यो, भब बनाउनु पर्यो भने पनि लास्टमा इदा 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 थप्यो भने भब हुँदो रहेछ है त। अब त्यसलाई जिमान लगाइहाल्नुहोस्। जस्तै अब के बनाऊँ, साथी भए तापनि भनेर बनाऊँ है त। साथीलाई के भन्छ? छिङ्गु, छिङ्गु इदा, यी अब भब बन्यो। अब भिएसटी भने के हो? दा फाल्नुहोस्। अब के थाहा के लाउनु पर्यो? जिमान, छिङ्गु इ जिमान, साथी भए तापनि। अब थप्नु साथी भए तापनि के? साराङ आने हो, माया गर्दिन, अथवा सिर हे हो। सिरहादा भनेको के हो नि? हेट गर्छु। कोरियनमा हेट गर्छु भनेको अलि हेट गर्दा पनि डिसलाइक भनेको है। साथी भए तापनि मैले हेट गर्छु भनेको। ल अगाडि बढौँ। अब यो वाक्य चारवटा हामीले जोड्न पर्ने रहेछ, त्यहाँ चारवटा नै अप्सन रहेछन्। हामीले कुन कुन अप्सन मिल्छ हेरौँ है त। इत्ता भनेको हुनु अथवा छ भनेको, फिसादा महँगो हुनु भनेको, चोयोङादा भनेको शान्त भनेको, फुलफेनादा भनेको बाधा हुनु, डिस्टर्ब हुनु भनेको। ल, उरी छिपुन ख्योथोङी, हाम्रो घरमा ट्राफिक छनमाङ्गी छुवायो, दृश्य राम्रो छ अरे। के ट्राफिक के भए तापनि ट्राफिक के हुनसक्छ? यी फुलफेनादा यो मिल्यो, त्यो हुनाले के भन्नु? फुलफ्यन, फुलफ्यन। अब हादाबाट के भयो? हा जिमान भए तापनि। सजिलो छ, यसमा हामी लेख्न परेन। बरु यहाँहरूले तपाईँ साथीहरू विद्यार्थी हुनुहुन्छ भने लेख्नुहोस्, आफैले लेख्नुहोस्, अरूले लेखेको नहेर्नुहोस्, दुःख गर्नुहोस्, मेहनत नगरी हुँदै हुँदैन है। त्यो हुनाले आफै लड्न पर्छ, आफैले लड्न पर्छ। त्यही भएर भन्छ नि, नमरी स्वर्ग देखिन्न भन्छ नि, आफैले हो कि आफैले गर्ने, अर्काले गरेको हेरिराख्ने चाहिँ होइन है त। ल, मैले एकपटक चाहिँ फेसबुकमा चाहिँ मैले एउटा लेखेको थिएँ, पोस्ट गरेको थिएँ, मैले रामदेवको आजभोलि मैले रामदेवको योगा हेरिरहेको छु भनेर भनेको थिएँ। धेरै साथीहरूले चाहिँ बुझ्दै बुझ्नु भएन, रामदेवको त योगा हेरेको मात्रै हो, गरेको त होइन। मैले बिहानबाट बेलुकासम्म उसले योगा गर्छ, मैले हेरे हेरेँ, त्यसरी हुँदैन, आफूले गर्नुपर्छ है। ल, अब होइसाए युगेसिल, होइसामा चाहिँ युगेसिल, युगेसिल भनेको के अरे आराम कक्ष चाहिँ अब के होला, कुन चाहिँ मिल्यो? यस अपसयो भनेपछि इच्चिमान बनाउनु पर्यो। हुनलाई के भन्छ अरे? इत्ता, इच्चिमान भए तापनि के छैन? मेजम, मेजम भनेको पसल छैन। किसुक्सा फाङ्गुन, किसुक्साको कोठा चाहिँ हल्ला छ भनेपछि के हो? छोयोङ हाजिमान, छोयोङ हादाबाट छोयोङ हाजिमान, शान्त भए तापनि। सामुसिरुन सिकुर हो, अफिस चाहिँ हल्ला छ। अन्त्यमा यी वनोमुन वल्सेगा मासिक भाडा, अनि यतापट्टि फराकिलो र सस्तो छ भनेपछि वल्से, वल्से मासिक भाडा के हुन्छ? महँगो नै हुन्छ। के भयो? फी सा जी मान। ल, अब अगाडि बढौँ है त। यहाँ अरू यो त उच्चारण गर्ने हो कि जोडा मिलाउने हो? जोडा मिलाउनु रहेछ। ल, यनग्यल गर्न भनेको रहेछ। यहाँले मलाई जोडा मिलाउनलाई सहायता गर्नुहोस् त। एक नम्बरको कहाँ गएर मिल्यो? अजेनन फाप्पा सयो, हिजो व्यस्त थिएँ, व्यस्त भए पनि कुन हो? अझ 3 नम्बर मिल्छ अरे है त। ओनुरुन हानका आज व्यस्त छु। अहिले यसलाई वाक्य बनाउँला। चुमारियो सप्ताह हो। अब कुन मिल्ला? चुल्गुनिया यो मिल्ला जस्तो लाग्यो। वल्सेका फिसायो मासिक भाडा महँगो छ, बस स्टप नजिक छ, छ्याछरुन मरयो टाढा छ, फेनिजम सिसल मानायो। ल उच्चारण गरौँ है त, यसलाई वाक्य बनाउँछु। म मात्रै बोल्छु है त। अजेनन फाप्पाचिमान हिजो व्यस्त भए तापनि ओनुनुन हानगा हेयो आज फुर्सतिलो छु। 2 नम्बर चुमारी जीमान, चुमारी जीमान सप्ताह भए तापनि सुलगुन हेया हेयो हेया देयो काममा जानु पर्छ। 3 नम्बर वल्सेगा फिस्सा जीमान वल्से महँगो भए तापनि बसु छङ्न्यु जाङ्गुन खाक्क भयो बस स्टप नजिक छ। अन्तिम 3 को 1 हुन्छ। वल्सेका मैले अहिले कति नम्बर पढेँ? 3 नम्बर। वल्सेगा फिस्साजीमान फ्यनी सिसर बसु साङ यही मिल्यो नि, यही राम्रो छ। मिलेन? छ्याछल मरयो फ्यनी सिसल मानायो। त्यसपछि त्यो अलि मिलेन। अनि काम चलाउ त मिल्दो रहेछ।
उस्ता उस्तै रहेछन्, तर चाहिँ यो चाहिँ यता अझ राम्रो, यो चाहिँ कति नम्बरमा रे, यो राम्रो हैन। ल यहाँबाट भनौँ त, ओल्सेगा फिस्साजिमान ओल्से महँगो भए तापनि फ्यनी सिसरी मानायो। कसरी मिल्यो त? ओल्से महँगो भए मिल्यो नि है। ओल्से भनेको मासिक भाडा महँगो भए तापनि फ्यनी सिसल सुविधाका आरामदायी सुविधा धेरै छन्। अब 4 नम्बरमा जाम। छ्याछर यकुन मल्चिमान, मल्चिमान भने के नि, टाढा भए तापनि बसु संजाङुन खाक्का भयो यी भन्नाले मिलेछ। के भन्दा छियाछलको कुरा आयो, यतापट्टि के आयो, बसको कुरा आयो। यो चाहिँ के रहेछ, मल्दा रहेछ, यो चाहिँ के रहेछ, टाढा रहेछ, ए नजिक रहेछ। अब यता हेरौँ, डायलग आएछ। असवसयो स्वागत छ, अथके वसयो कसरी आउनुभयो रे। कसरी आउनुभयो भनेको मतलब यो वे भनेको है, वे। ल सम्झिराख्नु होला है, म एउटा सानो यहाँलाई भनिहालेँ, यसलाई अब नबिर्सनु होला। यगिकाजी, यगिकाजी यहाँसम्म, अनि अथके वसयो भन्यो भने कुन माध्यमद्वारा, यसमा चाहिँ सुदानको कुरो आयो, कुन माध्यमद्वारा आउनुभयो, बस रेल भन्न खोजेको है। यगिकाजी अथके, यगिकाजी है, यगिकाजी अथके ओस्यासयो भन्यो भने यहाँसम्म कसरी आउनुभयो, खरस वासयो हिँडेर आएँ, बसुरो वासयो बसद्वारा आएँ, छाजङ्ग थागो वासयो सर छाजङ्ग चढेर आएँ भन्ने अर्थ हुन्थ्यो भने अथके वासयो भन्यो भने वे वासयो अथवा यसलाई अर्को भाषामा वनिरियो पनि हुन्छ, वनिरियो पनि बनाउन सकिन्छ। यसको अर्थ जम्मै एउटै हो। अहिले चाहिँ यो वे वासयो भने पनि अथके वासयो भने पनि 3 नम्बरको वनिरियो भने पनि अझ अर्को पनि बनाउन सकिन्छ। मुसुन इल्लो वासयो, मुसुन इल्लो वासयो के कामले आउनुभयो, यस्तो पनि बनाउन सकिन्छ है त। यो सबै चारवटाको एउटै अर्थ भयो, किन आउनुभयो। ल किन यस्तो लेखेन भन्नुहुन्छ भने कोरियनमा पनि किन भन्ने राम्रो मानिन्न के। जस्तो तपाईँ मेरो घरमा आउनुभयो भने अथवा तपाईँको बाबा मेरो घरमा आउनुभयो भने मैले किन आउनुभएको भन्यो भने राम्रो हुन्न। के भनिन्छ, के कामलाई होला हजुर, कसरी होला यहाँसम्म भनिन्छ नि, कसरी के कामलाई होला भने जस्तै कोरियनमा पनि ओए राम्रो नमानेर अथके वसयो भन्ने भन्दो रहेछ है त। ल सम्झिराख्नुहोस्, असवसयो अथके वसयो किन आउनुभयो। वल्लुमुल आरापोगो सिपोसा, वल्लुम भनेको त्यो एउटा सिङ्गल कोठाको घरलाई आरापोगो सिपोसा, आरापोदा भनेको के, जानी हेर्न, आरापोदा भनेको जानी हेर्न, हेर्न मन लागेर वास्ता आएँ। छ्याछलिया खुन्छ है, छ्याछलको नजिकै। यस्तोमा चाहिँ खुब एउटा चलेको शब्द छ है, माछिम भन्ने शब्द खुब चलेको भेटिन्छ यसमा। माछिम भने के भनेर पढ्यौँ हामीले, ल भन्नुहोस् त, अन्तिममा भाग्यले भनेर पढेछौँ, ठ्याक्क त्यही हुन त अन्तिममा हो, तर कता कता यसको धेरै जसो चल्ने तरिकाले भाग्यले भन्ने आउँछ है त, हुन त अन्तिम भनेको। फेरि पढौँ, वल्नुमुल आरापोगो सिपसवासयो भनेको एउटा कोठा भएको घर खोज्नु मन लाग्यो। छ्याछल, यसलाई माछिम राख्दैन, माछिम छ्याछल यक हुन्छ है। लास्टमा चाहिँ छ्याछलको नजिकै चोयोङान वल्लुमी हाना इसयो, शान्त कोठा अरे, कोठा कस्तो रहेछ अरे, शान्त खाले वन्नुम हाना इसयो, एउटा मात्रै छ अरे। किन हाना, किन भन्नुहुन्छ, हाना छ किन भनेका हुन्, किन भन्दाखेरि फुदुङसानको मान्छे, पसलकोले मान्छेले पनि ल लास्ट पिस हो सबै बिक्री भयो भनेर भन्छन् नि त, यसले पनि त्यही भनेको रहेछ। मैले पनि फर्स्ट टाइम पढिरहेको छु, मैले पनि यहाँभन्दा पहिला पढेको छैन, त्यो हुनाले यता हाना नआए पनि माछिम भन्ने शब्द चलेकै भाषा हो के। अहिले यो कहाँको कुरा हो, अहिले अब अहिलेलाई क्वेसन गरिहालौँ। योगिन अदिमनिका, यो कहाँ हो, फुदुङसान जग्गाको कारोबार गर्ने अफिस हो है त। ल वल्सेका हलमा आयो, वल्से कति हो अरे, वल्से भनेको मासिक भाडा कति हो। ओसिप मान वन ये, ओसिप मान रे। अब ओसिप मान कसरी लेख्ने भन्दा ओसिप लेख्नुहोस् अनि मान चाहिँ सञ्च पढ्नुहोस्, 1 2 3 4, ओसिप मान वन हो, ओसिप मान हो है। चोकुम फिस्साजीमान थोरै महँगो भए तापनि के को थियो, सफा छ अरे। ल अनि एउटा सानो नियम म यहाँलाई सम्झाइहालेँ, कोरियामा कोही पनि नबसेको पहिलो घर साह्रै महँगो हुन्छ, कोही पनि नबसेको पहिलो घर चाहिँ एकदमै महँगो हुन्छ, अनि दोस्रोबाट अनि मूल्य मजाले घट्छ, सेकेन्ड ह्यान्ड जस्तो हुन्छ।
है। अनि एउटा अर्को चाहिँ नि कुरा पनि छ, 4 नम्बर तला छ नि, 4 नम्बर तला चाहिँ अलिक कम मूल्यमा पाइन्छ। 4 नम्बरमा बस्न अलि मन पराउन्नन्, अशुभ भनेर भन्छन् है त। यसको कुनै दिन पढौँला, अहिले यति पढौँ। ओसिब मानुन ये ओसिब मानुन हो, चोकुम फिस्साजीमान के को थियो सफा छ। कुरिगो अनि खुन्छए फ्यनिजम सिसरी मानास छुवायो। अनि खुन्छ नजिकै, फ्यनिजम फ्यनी भनेर रहेछ, फ्यनी भनेको आरामका है त, आरामका। सिसल भनेको के नि सुविधा, मानास बढी भएर। स कहाँ परेको हुन्छ? स चाहिँ दुई ठाउँमा परेको हुन्थ्यो है, एउटा क्रममा हुन्थ्यो, एउटा कारणमा हुन्थ्यो। भनेपछि यो पक्का पनि कारण हो, बढी भएर असल छ, बढी भएको कारणले गर्दा असल छ अरे। जहाँ चाहिँ यो कारणले त्यो हुन्छ त्यो चाहिँ कारणमा पर्छ भने जस्ट दुईटा जोड्न पर्यो भने क्रममा पर्छ। यहाँ भएको कारणले गर्दा असल छ अरे, असल भएको छ। ल अब उच्चारण गरौँ त। असोसयो, अथके ओससयो, वे वासयो, वनिरिएयो, मुसुनिल्लो वासयो, 원룸을 찾아보고 पनि बनाउन सकिन्छ। 알아보고 싶어서 왔어요. 지하철역 근처에 조용한 원룸이 하나 있어요. 월세가 얼마예요? 50만 원이에요. 조금 비싸지만 깨끗해요. 그리고 근처에 편의 시설이 많아서 좋아요 भनेको असल छ अरे, वरिपरि यस्तो भएर असल छ भनेको रहेछ है त। अब यसलाई चाहिँ हानाइसयो भन्ने तलाई अर्को तरिकाले पनि भन्न सकिन्छ। यसलाई हेर्नुहोस् है त, एउटा कोठा वालरुम चाहिँ एउटा छ भन्नेलाई हाना फाक्के अप्सयो भनी पनि बनाउन सकिन्छ। एउटै हो। हाना फाक्के अप्सयो भन्यो भने के भयो? हाना फाक्के अप्सयो, यसको अर्थ के हो? एउटा बाहेक छैन। ल भनेको के हो नि? हाना इसयो। हेर्नुहोस् त, अलि तपाईँ पोक्चा बाधा हुन्छ कसै कसैलाई, कसैले एकदम बुझिहाल्नुहुन्छ यो कुरा, कसैले बुझ्न अलिक गाह्रो लाग्छ, हँ भनेर भन्नुहुन्छ है त। हाना इसयो भनेको एउटा छ, हाना फाक्के अप्सयो नेपालीमा के भयो? एउटा बाहेक छैन भनेपछि कतिवटा छ त? एउटै छ। यी दुईटाको मिनिङ चाहिँ एउटै हो, यसलाई पनि सम्झिराख्नु होला। ल अगाडि हेरौँ। यसलाई यस्तो क्वेसनलाई नगरौँ, केही पनि छैन। उच्चारण गरौँ। 이 오피스텔은 어때요? 방이 좁네요. 좁네요. 네. 방은 좁지만 월세가 싸요. 월세 चाहिँ सस्तो छ अरे। यो अफिसटेल कस्तो छ भन्दा छोप्ता छ अरे, साँगुरो छ अरे। हजुर, अनि हजुर कोठा साँगुरो भए पनि सस्तो छ। 월세 भनेको अरे मासिक भाडा सस्तो छ। ल अब यसलाई हेरौँ न त, म मात्रै पढ्छु। यी भिल्लानन् अत्ते हो, यो भिल्ला कस्तो छ भनेर सोधेको छ। छनमाङी हान्छु आयो, दृश्य राम्रो छैन। फाके फोम्योन छाङमुनेस फाके फोम्योन, छाङमुनबाट बाहिर हेऱ्यो भने आफातो फाके हानादो हानपोयो, अपार्ट बाहेक एउटा पनि देखिन्न भनेर यसले भन्यो। कुरेदो भए पनि छ्याछल यकी खाक्का होस्, छ्याछल यक चाहिँ एकदम नजिक भएर 교통이 편리해요, आरामदायी छ। यी 정도는 괜찮아요, यो जति त ठिकै छ भनेर भनेको है त। भन्नाले अब व्यापार गर्ने मान्छेले त्यसलाई लियोस् लियोस् भनेर भन्छ, किन्ने मान्छेले चाहिँ धेरै लामो लामो बात मार्छ। यसरी नै संसार चलेको छ। ल अगाडि हेरौँ। अब आमुगना झाल मगयो भनेको जे पनि राम्रोसँग खान्छु भनेको, राम्रो खान्छु। यो के हो भन्नुहुन्छ भने परीक्षामा आउनको लागि भन्दा पनि कोरियामा हामी गइन्छ नि, हामी जाने बित्तिकै साउले पार्टी देला है, ल नेपाली नेपाल सारामा आएको छन्, एकजना अथवा दुईजना कतिजना जानुहुन्छ, नेपाल छिङ्गुदुल आएका छन्, नेपालीहरू आएका छन् भनेर पार्टी देलान्। पार्टी दिने बेलामा तपाईँलाई सोध्छन् म मको सिफयो के खान मन छ भनेर साउले सोद्धाखेरि हाम्रो नेपाली पाराले चाहिँ अब साउजीले जे भन्नुहुन्छ त्यही मलाई ठिकै छ भनेको राम्रो हुन्न। तपाईँले यस्तो खान मन छ भनेर भन्नुपर्छ। जे हजुरले भन्नुहुन्छ त्यही भनेर कपाल कनायो भने कस्तो निरसिलो मान्छे कस्तो होला है, त्यो टाइपको मान्छे भन्छन्। त्यो हुनाले अब हुनलाई त यस्तो खान मन छ भनेर भन्न पर्छ, तर यहाँ चाहिँ के राखेको भन्दाखेरि के खानुहुन्छ भन्दा जे पनि खान्छु भनेको रहेछ। के खान चाहन्छस् भनेर सोध्यो भनेदेखि तपाईँले फेरि ठ्याक्कै यही भनेको चाहिँ राम्रो हुन्छ है। यो आमुकना छालमा गयो भन्यो भने के भयो, कोरियन खाना मध्येमा तिमीलाई के खान मनपर्छ भन्यो भने यो राम्रो हुन्छ। कोरियन खानामा तिमीलाई कुन मनपर्छ भन्यो भने आमुकना छालमा गयो। तिमीलाई अहिले अर्डर गर्ने बेलामा जस्तो खाना अर्डर गर्दैछ नि त्यति बेलामा चाहिँ यो खान्छु भनेर भनिदिनु भयो भने कोरियन खुसी हुन्छन्, त्यस्तो चाहिँ गर्नु होला। ल यता जाऊँ। मुसिन उम्सिकुल छुवायो, कुन खाना मनपर्छ, ल कुन खाना मनपर्छ भनेर भनेको रहेछ। मुसिन उम्सिकुल छुवायो, छुवादा भनेको के अरे लाइक गर्नु, मन पराउनु, कुन मनपर्छ। छनन थुक्पेली छुवानन छुवान ग अप्स, मलाई स्पेसल अरे, थुक्पेल भनेको के अरे स्पेसल, स्पेसल्ली, छुवानन भनेको मन पराउने, मन पराउने, ग अप्स, ग भने हामीले हिजो अस्ति पढेको है, नुन ग अप्स कुरा चाहिँ छैन, नुन खसुनको आत्तिएर ग भनेको हो, बोल्ने ढाँचामा यो बढी परेको हुन्छ। मलाई स्पेसल्ली मन पराउने खाना छैन, आमुगना छालमा गयो, जे पनि खान्छु। ल फेरि सोधेछ भने तपाईँहरूले यस्तो खान्छु भनेर भन्नु होला है त। ल यो नै यहाँहरूलाई चाहिने भएको हुनाले यसैलाई मात्रै उच्चारण गरौँ। आमुगना छालमा गयो। ल म यहाँहरूलाई केही कुरा भन्छु, तपाईँहरूले यसको उत्तर योमा दिनु होला है। नेपाल उम्सिक चुङ्गेस म मगुल्लेयो, के खानुहुनेछ? जे पनि खानुहुन्छ अरे। भनेपछि मैले चाहिँ मेरी बहिनीलाई अस्ति के मन पर्दैन अरे, तितो के अरे तितौरा हो कि मस्यौरा मन पर्दैन भन्नुहुन्थ्यो, उहाँलाई म मस्यौरा खुवाउँछु ल। त्यो चाहिँ रमाइलो गरेको हो। अगाडि बढौँ। कोरियाको बसाइको बनावट है त, बसाइको अरे यो ह्याङथे भन्नेले त हामीले पढियो होला, त्यही पनि हेरौँ है त। ह्याङ भनेको बनावट, आकार भनेको, बनावट अथवा आकार भनेको हो। थे भनेको के हो नि? थे भनेको थेदोबाट आएको। थेदो भनेको के हो नि? अब म्यानर, प्रवृत्ति है। थेदो भनेको प्रवृत्ति अथवा म्यानर पनि भन्छ है त। यमे यन, म्यानरको स्पेलिङ भन्नुहोस् त, अझ एउटा यन है, त्यो हो, दुईटा यन हो, हो रे है त। म्यानर भनेको अब गुड म्यानर, ब्याड म्यानर पनि भन्ने हुन्छ। ल भन्नाले कोरियाको चाहिँ बनावट र अब प्रवृत्ति, आकार प्रकार त्यो कस्तो छ, टेन्डेन्सी भन्न खोजेको है त। ल अब यसलाई थे थे अनि दो, थे दो। ल अब यता हेरौँ है त। 한국에서는 कोरियामा अनुथोसी जुनसुकै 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 है थोसिरुल खादरादो गए तापनि, दरादो भन्नु र जिमान एउटै, दरादो भन्ने र जिमान एउटै है त। ल खादरादो गए तापनि, खाजिमान गए तापनि आपातुरुल सुक्के फोल्सु सुविधा अपाटलाई सजिलै हेर्न सकिन्छ। ल जहाँ गए पनि अपाटलाई चाहिँ सजिलै भेटाइन्छ अरे, जुन ठाउँमा गए पनि। थे ख्युमो, ख्युमो भनेको साइज, साइज, थे भनेको के हो नि? ठुलो, बिग साइज। थे भनेको बिग, ठुला साइजको। आफातो थान्जीका, थान्जी भनेको कम्प्लेक्स। अब कम्प्लेक्सलाई हामी के भन्छौँ? व्यापारको कम्प्लेक्सहरू भएको। कम्प्लेक्स भनेको नेपालीमा शब्द छ र? होइन, होइन, त्यो हुनु हो त। कम्प्लेक्स, कम्प्लेक्सिटी भन्यो भने जटिल हुनु, यस्तै। कम्प्लेक्स भन्नाले घरको कम्प्लेक्सहरू भन्छ नि, त्यही हो। अपार्टको थान्जीका मानको भनेको कम्प्लेक्सहरू बढी भएर। तर नेपालीमा त्यस्तो शब्दै झुन्ड बनाइदिउँ न त ल आइज। कप झुन्ड जबरजस्ती भर्खरै आएको शब्द है यो, मिल्दा नमिल्दा झुन्ड। कम्प्लेक्स भनेको जटिल पनि हो। आपातका थान्जीका मानको कम्प्लेक्सहरू भई खोछुङ, खो भनेको के हो नि? हाई, हाई छुङ, छुङ भनेको के? तला, अग्ला तला। आफातो फारुगे, पारुगे रहेछ। पारुगे भनेको फास्टली, फास्टली छिट्टै। जस गे लाएपछि एडभर्ब भयो, एडभर्ब भयो पारुगे, फास्टली, ली भयो अङ्ग्रेजीमा। नुल्गो सुविधा वृद्धि भएको छ। नुल्दो भनेको बढ्नु है त। निरनादा भनेको नि बढ्नु, छुरथुल्दा छुल्दा भनेको घट्नु है। ल नुल्गो सुविधा बढिरहेको छ। के खुक भनेको राष्ट्रको, थो भनेको के हो नि? थो भनेको चाहिँ ताङ भनेको है त, ताङ है, थो भनेको ताङ। राष्ट्रिय जमिन ख्योथोङ भन्यो भने अब पारवन गाडी, बु भनेको मन्त्रालय, राष्ट्रिय जमिन तथा पारवन मन्त्रालय।
लेख्नलाई गाह्रो भयो, यसलाई त्यति धेरै गहिरेर पढ्न नि पर्दैन है, कुनै अफिस भनेर पढे नि हुन्छ, यसरी गहिरेर हुन्न। 2000 न्यन 2000 सालमा छुग, छुग भने के नि बसाइ, बसाइ सिल के हो सिल्थे चोसा, सिल्थे भनेको त्यो नि, सिल भनेको सासिल, थे भनेको प्रवृत्ति, बसाइको साँच्चै बस्ने प्रवृत्ति, साँच्चै कसरी बस्छन् भनेको है त। बसाइको सिल भनेको सासिल, सिल भनेको सासिल, थे भनेको हामीले भर्खरै पढेको के रे थेदो, थेदो प्रवृत्ति, वास्तै साँच्चैमा साँच्चै बस्ने कस्तो प्रवृत्ति छ त यिनीहरूको। छोसा, छोसा भनेको जाँच, बस्ने जाँच। तारुम्यन, तारुदा भनेको के नि फलो गर्नु, फलो गर्नु। अब हुन त फलो गर्नु खन्याउनु हो, तर यहाँ हेऱ्यो भने भन्नु पर्यो। अब सजिलो त्यसलाई त्यो जाँचलाई हेऱ्यौँ भनेदेखि आफातो खजु फ्युल, खजु भनेको बस्ने, अपार्टमा बस्ने, फ्युल भनेको के हो नि दर, अपार्टमा बस्ने दर चाहिँ ओसिप इल्चम खु, यसलाई चम, यसलाई पर्सेन्टलाई के भन्छ नि फोरो भन्छ है त, पर्सेन्टलाई फोरो पनि भन्छ, पर्सेन्ट पनि भन्छ, यसलाई चम भन्छ। ओसिप इल्चम, यसलाई इलिसामसा प्रयोग गर्नुपर्छ। ओसिप इल्चम खु रो छन्छे टोटल, छन्छे भनेको टोटल भनेको पुरा भनौँ न, पुरा। खागु, खागु भनेको के परिवारको। छलबान, छलबान भनेको के नि आधा, आधा नमसुमिदा ओभर हुन्छ, आधामा भन्दा ओभर छ भनेपछि 50 भन्दा कट्ने बित्तिकै 50मा केही कट्ने बित्तिकै 51 हुने बित्तिकै आधाभन्दा बढी भयो। नम्ता भनेको के अरे ओभर हुनु, बढी हुनु। आफाथुनन सेङवारी फ्यलिहागो आरामदायी छ अरे, आपार चाहिँ सेङवाल आरामदायी हुन्छ अरे है। अब यसका राम्रा राम्रा पोइन्टहरू लेख्न थाल्यो यसले। अब यहाँले छुट्याउनु पर्यो, अपारका राम्रा पोइन्टहरू आउँछन् होला यसमा। आराम भई एउटा चाहिँ अर्को के आयो फोवान, फोवान भने के नि सुरक्षा। अब त्यो पनि फोवादा भने नि सुरक्षा, आन्जन भनेको नि सुरक्षा, फोवान भनेको सुरक्षा, सुरक्षा, सुरक्षा। सिस्टेमी छाल खाचुदा, खाचुदा भनेको के हो नि तयारी गर्नु, खाचुदा भनेको तयारी गर्नु। खाचुवा तयारी गरिदिई इस्स राखी मानुन साराम दोरी धेरै मान्छे छुवा हाम्दा मन पराउँछन्। ल भनेपछि अपार्टका चाहिँ प्लस पोइन्ट के के रहेछन्? आरामदायी रहेछ, सुरक्षाका सिस्टमलाई तयारी गरिदिएको रहेछ। माथि त्यहाँ मार्ट हुन्छ अरे, मार्ट, मार्ट, मार्ट भनेको पसल है। उन्दोङ सिसल व्यायाम गर्ने फेसिलिटी हुन्छ अरे सिसल, काथुन फ्यनी सिसल आरामका सुविधा र खाकुप, खाकुप भनेको लेभल लेभलका, खाक भनेको खुब भनेको लेभल हो, खुब भनेको लेभल भन्ने जान्नलाई यहाँहरूलाई म सम्झना गराउँछु। कोरियन पढाइ पनि के हुन्छ छुङ्गुप, अनि तल सबभन्दा छोगुप, छुङ्गुप, खोगुप, सरी है फेरि हेरौँ, छोगुप, छुङ्गुप, खोगुप, छोगुप, छुङ्गुप, खोगुप। गुप भनेको लेभल रहेछ, खाक भनेको के हो नि प्रत्येक छुट्टा छुट्टै, छुट्टा छुट्टै लेभल भनेको विभिन्न लेभल। लेभललाई के भन्छ तह। ल तह त साह्रै गाह्रो भयो है। विभिन्न लेभल। हाक्योगा खाक्काउन कोसे स्कुल नजिक ठाउँमा इन्नन भएको खत्तो कुरा पनि, भएको कुरा पनि। आफातोरुल सनुआनन, सनुआदा भनेको चाहिँ छान्ने, छनौट गर्ने, छनौट गर्ने। इयु, इयु भनेको कारण। छुङ भनेको के नि मध्ये, मध्ये हाना इम्निदा एउटा हो। ल भनेपछि अझ एउटा थपियो, अझ एउटा के थपियो रे? नजिकैमा चाहिँ मार्ट सिसल रहेछ, मार्ट र उन्दोङको सिसल रहेछ, फ्यनिजम पनि रहेछ, अनि विभिन्न लेभलका स्कुलहरू पनि रहेछन्। त्यो नै अपार्टमा बस्ने मान्छेहरूको राम्रो हुने मध्येको कारण हो। ल अब अगाडि बढौँ। यहाँ के लेखेको होला? यसलाई अझै ठुलो बनाऊँ न। छोएदेहान खुगे म्याक्सिमम ठुलो बनाऊँ। ये फिए यसको तुलनामा, ल यसको तुलनामा, अब कुनको तुलनामा है त? त्यो माथिकैको तुलनामा होला। थान्दोक छुतेक, थान्दोक भनेको के अरे छुट्टै, छुट्टै अथवा एकल भनौँ, तर वास्तवमा थान्दोक भनेको छुट्टै भनेको, अब यहाँ छुट्टा छुट्टै भनेको एकल भनौँ है त। एकल छुथेक, छुथेक भनेको अब घर भनौँ, एकल घरमा खजुवानन्, खजुवादा भनेको के नि बस्ने, बस्ने। अब फिखजु भन्यो भने अस्थायी बसोबास भन्छ है। फेरि फिखजु भन्यो भने नबस्ने भन्दा पनि अस्थायी बसोबास भन्छ। अस्थायी, यसलाई यसको फेरि यस्तो छ, अस्थायी बसोबास। अनि एकपटकको पुरानो किताबमा व्याख्या गरेको थियो, खजु गर्ने भनेको 6 महिनाभन्दा बढी बस्नेलाई खजु भन्छ अरे, 6 महिनाभन्दा कमलाई फिखजु भन्छ अरे है त, अस्थायी बसोबास भन्छ। ल, खजु आनन्द बस्ने। फ्युल, फ्युल भनेको के दर चाहिँ छन्छे टोटलको खागु हो। फागु भनेको के परिवारको, टोटल परिवारको 30% आन्देमनिदा। आन्देमनिदा भनेको के नि हुँदैन अरे। ल, टोटल परिवारको 30% पनि बस्दा रहेछन्। कहाँ? छुट्टा छुट्टै बस्ने परिवारमा छ भनेको एकल निवासमा चाहिँ कस्ता रहेछन् 30% पनि आन्देमनिदा भनेपछि अब यहाँले के बुझ्नुभयो? अब मैले कसलाई सोधेँ? मेरी बहिनीलाई सोधेँ, तपाईँलाई 30% पनि हुँदैन भनेपछि कति पर्सेन्ट हो? ल, अब केटा मान्छेलाई सोधौँ न, अब को छ यतापट्टि? तपाईँ साथीलाई सोधेँ, 30% पनि हुँदैन भनेपछि कति पर्सेन्ट होला? अब यतापट्टिका जो साथीले भन्ने भन्नुहोस् कति होला त? डिजिटलमा बोल्नु न, अङ्कमा बोलिहाल्नु न। 29 भाइ, बुझ्नुपर्छ, पढाइलाई बुझिरहनुपर्छ। 29 भन्न खोज्या अथवा 29.9 पनि हुन सक्नुभयो। हो, यसरी बुझाइ गर्नुपर्छ। परीक्षामा त अब 29.9 भन्ने आउँछ, 29.9 भनौँ न अब, अथवा 29.9 चाहिँ अलि फोक्सा बाधा भयो, 29% बनाइदिउँ न। 29% रहेछ, त्यही भएर के लेख्यो 30% पनि हुँदैन भन्यो। हो, यसरी पढाइलाई बुझिराख्नुपर्छ है त। ल, यी छरम यो जस्तै थान्दोक चुथेकुन, थान्दोक चुथे भने के अरे एकल निवासी। सानन, सानन भनेको साल्दा बस्ने है, यो चाहिँ नबस भन्ने सूत्र छ। लमा चाहिँ ल पछि यहाँ नबस जुन आए पनि यो ल हराउँछ, नबस भन्ने सूत्र छ यहाँ। अहिले न आयो अथवा ब आयो स आयो भनेदेखि यो हराउँछ, त्यो हुनाले नबस नबस भन्छ यसले, त्यही भएर हराउँछ। तर त्यति धेरै गहिरो नपढ्नुहोस्। सानन भनेको बस्ने, यसलाई चाहिँ त्यो हराएको भागेको हो। बस्ने खागुए परिवारको फ्युरुन, फ्युल भनेको के अरे दर चाहिँ नाच्चीमा, नाच्चा भनेको के नि होचो भए तापनि, होचो भए तापनि, थोरै भए तापनि। तर नात्ता भनेको होचै हो, तर होचोलाई हामीले फेरि थोरै भनेर पछि बुझौँला लेख्ने बेला, होचै भए तापनि। छोइगुन, छोइगुन भनेको के नि हालसालै, आजभोलि हालसालै। यसको सिनोनिम के हुन सक्छ? योजुम। अर्को के नि योसे, योसे, योसे भनेको नि आजभोलि है। के हो नो न्यानछुङ छुङसिमोरु। अब नो भनेको चाहिँ के हो नि वृद्ध, न्यान भनेको वर्ष, वृद्ध वर्ष भएका, वृद्धालु भनौँ न अब वृद्ध वर्ष भएका, छुङ भनेको लेभलका, वृद्धको लेभल भनौँ, वृद्धै भनौँ यसलाई त। नोन्यान छुङ भनेको के रहेछ भन्दा नो भनेको के अरे नोइनबाट आएको, नोइन, नोइन भनेको के नि वृद्ध, न्यान भनेको उमेर खाएको वर्ष भएका, छुङ भनेको अब लेभल तहका। छुङसिमुरु सेन्टर बनाएर, उनीहरूलाई चाहिँ सेन्टर केन्द्र बनाई, उनीहरूलाई केन्द्र बनाएर है, उनीहरूको सेन्टर बनाएर चाहिँ छायन वानग्याङ, छायन भनेको के अरे प्रकृति, वानग्याङ भनेको के अरे इन्भाइरोमेन्ट, प्राकृतिक वातावरण। छोन थोसी असल सहर, कसको निम्ति बनाइएको सहर रे? बुढाबुढीको निम्ति है त, बुढोहरूलाई बनाइएको प्राकृतिक इन्भाइरोमेन्ट असल सहर। खुन्ग्यो, खुन्ग्यो भने के नि खुन भने अब हुन त खुन्ग्यो भने खुन भने के नजिकै, त्यो राम्रै हो, त्यही पनि खुन भनेको नजिक भनेको हो, खुन्छबाट आएको। ख्यो भनेको अलिकति बाहिरी भनेको, नजिक वरिपरि भन्ने शब्द है त। यो शब्द वेग्यो भनेको वरिपरि बाहिर भन्ने शब्द, त्यति धेरै नपढौँ, यो हान्चाबाट आएको हुनाले अलिक गाह्रो हुन्छ, नजिकै भनेर पढौँ। खुन्ग्यो वे नजिकमा के हो छन वन चुथेक अरे ल है त। अब चुथेक भनेको त के हो? यो चुथेक भनेको त घर हो, हामीले पढेकै हो। छनवन चुथेक भनेको के नि? अब छनवन भनेको चाहिँ छङवनबाट आएको, यो यसको शब्दको छङवनबाट आएको। छङवन भनेको के हो नि? बगैँचा, बगैँचा है त, बगैँचा भएको भनेको, बगैँचा घर भनेको, बगैँचा घर। छनवन चुथेकुल छा चितको बनाई भनेको यो भनेपछि यो कस्तो बनाइएको रहेछ भन्दाखेरि वरिपरि चाहिँ छन्छे भनेको वरिपरि हो के अरे, छन्छे भनेको के अरे वरिपरि, वन भनेको छङवन बगैँचा, वरिपरि बगैँचा बनाएर भनेको गार्डनको बिचमा घर बनाउने भन्न खोजेको।
थेक, थेक भनेको के अरे घर, वरिपरि बगैँचा भएको घरलाई छितको बनाई। सेङ्वालानन भनेको जीवन जिउने, बाँच्ने भनेर लेखिदिउँ न यहाँ, बाँच्ने। साराम दुरुन चोकुमसिक थोरैको दरले, सिक भनेको के अरे दरले, नुल्गो स्मिता वृद्धि भएको छ। ल के कारणले बढ्यो रे त्यस्तो? बुढाबुढी चाहिँ बुढाबुढीलाई केन्द्रित गरेर चाहिँ इन्भाइरोमेन्ट राम्रो गरेर बगैँचा भएको घर बनाउने चाहिँ आजभोलि बढ्दो छ अरे। फेरि कोरियामा थाहा पाउनु भएकै छ, कोरियामा चाहिँ वृद्धहरू चाहिँ बढ्दै बढ्दै गएका छन्, जवान मान्छेहरू घट्दै गएका छन्। किन भन्दा संसारमा कम बच्चा जन्माउने देशमध्येमा अब लगातार एक नम्बरमा परिरहेको छ है त, कम बच्चा जन्माउने गर्छन्। ल अनि यहाँहरूको सोचाइ कहीँ हामी गएर उहाँ बच्चा जन्माइदिने हो कि भन्ने आइरहेछ कि? ल हो रे, हो त, केटाहरूले त लाजै मान्दैनन्, हो हो भन्छन् त। हत्तेरिका, ल मलाई पिर पर्यो। ल अब हेर्यौँ, इवे बाहेक, इवे भनेको बाहेक, यो बाहेक पनि, पोथोङ भनेको के नि प्राय, यो बाहेक प्राय, बिल्ला, बिल्ला भनेको भिल्ला, भिल्ला भन्ने, भिल्ला भन्ने, पुरुनन भनेको बोलाइने, बिल्ला भनेर बोलाइने भनेको भनिने भन्नुपर्छ यहाँ। अब कसैले घर गएर त्यो बिल्लालाई गएर ओए त भिल्ला होस् भन्ला र त्यसलाई भन्ने। अब अहिले चाहिँ थान्दोक भन्थ्यो भने अब थासेदे छुथेक भन्यो। यो थासेदे भनेको, सेदे भनेको जहान भनेको, जहान, था भनेको धेरै, तर बृहत जहान भनेको, भनेको मल्टी फ्यामिली भनेको है, बहुपरिवार भनेको। यसलाई अब तपाईँलाई गाह्रो हुन्छ भने बहुपरिवार ना के हो? यल्लिम चुथेक, यल्लिम चुथेक भनेको कस्तो भन्नुहुन्छ भने अब यन भनेको यङ्ग्यल हादा भनेको, यङ्ग्यल हादा भनेको के हो नि? यङ्ग्यल हादा भनेको है, यङ्ग्यल भनेको के हो? जोडिएको भनेको। निम भनेको थोक्निम भनेको अलिकति स्वतन्त्र र छुट्टा यो इप पनि हुन्छ। कोरियनमा चाहिँ के छ भन्दाखेरि र छ नि, रलाई चाहिँ कोरियनमा गोलो यो पनि भन्ने गरिन्छ। यो अलिक अप्ठ्यारो शब्द हो, यसले रलाई चाहिँ यस्तो पनि भन्ने गरिन्छ। कोरियामा चाहिँ यो चाहिँ अलि कन्फ्युज हुन्छ भन्नाले उनीहरूको अब अप्ठ्यारो, उनीहरूलाई नै अप्ठ्यारो विषय हो। जस्तै तपाईँले चाहिँ कोरियन मान्छेको इ म्यङ बाक भन्ने चाहिँ पहिलाको के अरे संयुक्त राष्ट्रसङ्घको महासचिव थियो नि, इम्याङ बाक भन्ने तपाईँहरू स्कुल पढ्ने बेलामा थियो होला, यो उनको महासचिव। यसलाई इङ्ग्लिसमा लेखेको भए के लेख्न पर्थ्यो? यीलाई चाहिँ अङ्ग्रेजीमा ली लेख्छ कि, अङ्ग्रेजीमा ली भन्छ, यीलाई ली भन्छ है त। त्यतातिर नजाम। यनग्यल भनेको जोडिएको, निम भनेको अलि स्वतन्त्र भएको, छुतेक भनेको घर। यो कस्तो घर हो भन्नुहुन्छ भने यसलाई मैले यसको व्याख्या लेखिहालेँ है त। नेपालीमा लेखेँ, दुई तिनवटा घर जोडिएको, घर जोडिएको है। अनि त्यसपछि गेट एउटै भएको, गेट चाहिँ एउटा भएको, एकवटा भएको हो, यस्तो घरलाई भन्छ के। ल जस्तो दुई तिनवटा घर जोडिएको, गेट चाहिँ एउटै भएको घर, त्यसलाई चाहिँ यल्लेम चुथेक भन्छ। अब यसलाई फेरि त्यस्तो धेरै नेपालीमा नाम राख्नै सकिन्न है त। ल सम्बन्ध स्वतन्त्र घर चुथेकमा सानन बस्ने खागु परिवार भनेपछि ल यहाँबाट के आयो? यो चाहिँ बिल्ला, बिल्ला भन्नेमा बोलाइनेमा त्यस्तो पनि हुँदो रहेछ अरे, बिल्लामा त्यस्तो पनि हुँदो रहेछ, यस्तो पनि हुँदो रहेछ। छन्छे, छन्छे भनेको के टोटल भनेको पुरा, पुराको याक, याक भनेको के अरे लगभग, पुराको लगभग, एबाउट सिफोरो 10% रुल छाजियागो सुविधा, छाजियादा भनेको के नि स्थान ओगट्नु, स्थान ओगट्नु, ठाउँ लिनु भनेको। ल भनेपछि यो बिल्ला भन्नेले कति पर्सेन्ट ठाउँ लिएको रहेछ? 10% ठाउँ लिएको रहेछ। ल अनि यो बिल्लामा को बस्दो रहेछ भन्दाखेरि धेरै जसो चाहिँ संयुक्त परिवार बस्दो रहेछ। संयुक्त परिवारभित्र पनि अलिकति अर्को टाइपको हुँदो रहेछ, कस्तो? यस्तो यल्लिम चुते भन्दो रहेछ, नेपालीमा त भन्न मिलेन। कस्तो रे? दुई तिनवटा घरहरू जोडिएको, एउटै गेटहरू भएको घर। अब अगाडि बढौँ, छोइगुने हालसालै, हालसालै भनौँ। अब अघि अर्कै लेखियो थियो कि आजभोलि लेखियो, अहिले हालसालै लेखियो, एउटै हो। एकिन खागु, एकिन भनेको एकजना, इरिन खागु, खागु भनेको के रे परिवार, एकजनाको परिवार। ल आजभोलि चाहिँ एकजनाको परिवार। छुङ्गा आमेन्स वृद्धि भयो अरे, आजभोलि एकजना बस्न थाल्यो अरे। हाङ्ग्यो कोरिया हाक्यो ना स्कुल अथवा चिक्चाङ खुन्छ, चिक्चाङको नजिकै वान रुमी, वान रुम भनेको एक कोठा, वान रुमबाट आएको एक कोठाको।
अफिसटेल भनेको बुझिहाल्नुहुन्छ। अफिसटेल भनेको के हो त्यही पनि मैले सोधेँ, बुझिहाल्नुहुन्छ भन्दा पनि तपाईँलाई सोधिहालेँ। अफिसटेल भनेको के हो? अफिस र होटेलको आइडियाले बनेको हुन्छ। त्यो बनावट चाहिँ अफिस र होटेल जस्तो हुन्छ, तर चाहिँ के भन्छ अफिस र घरको काम गरिन्छ भनौँ न, घर हो त्यो, तर स्टाइल सबै डिजाइन चाहिँ होटेल जस्तो हुन्छ। किन होटेल भन्ने शब्द आयो यहाँ? किन भन्दा केही कुरा पनि आफूले लानु पर्दैन। होटेलमा हामीले सामान बोकेर जानुपर्छ, तन्ना बोकेर जानुपर्छ, खाट बोकेर जानुपर्छ, पर्दैन नि त। त्यही भएर होटेलको त्यसरी आएको है त। कहिलेकाहीँ अब पछि परीक्षामा यसको व्याख्या आउँदाखेरि यसरी सम्झ्यो भने राम्रो हुन्छ है त। अफिस थेरी सानन, सानन भनेको बस्ने, बस्ने, छलमुन भनेको जवान, जवान, सारामदुरी नुल्को सिमिदा वृद्धि भएको छ। वल्लुमिना वल्लुम अथवा अफिस थेरुन छिम के हो छिमसिरिना, छिमसिल भनेको के अरे बिस्तारा, छिम सरी कोठा, सुत्ने कोठा, लिभिङ रुम के अरे स्लिपिङ रुम सुत्ने कोठा, वा वाजाङसिल टोयलेट, छुबाङ, छुबाङ भनेको के नि पुव किचन, हान खोङ्गाने एउटै ठाउँमा, खोङ्गान भनेको खाली ठाउँ भनेर पढे नि हुन्छ, यहाँ ठाउँ भनेर पढौँ, एउटै ठाउँमा इस्सा भई फ्यल्ली हागो आरामदायी भई, के हो फिल्सिजकिन आवश्यक, आवश्यक, फिरुहादा भनेको आवश्यक, खाजन चेफुम घराई सामान, खाजन भनेको के छ घरायसी सामान, चेफुम भनेको सामान वस्तु, खुबियादा, खुबियादा भनेको के नि सुनबियादा, खुबियादा भनेको चुनबियादा तयारी भई, चुनबी थोय तयारी भई, इन्नन तयारी भइरहेको, ख्यङ्गुगा माना बढी भई, होन्जा सानन एक्लै बस्ने, एक्लै बस्ने, सारामदुल एगे मान्छेहरूका लागि निम्ति इन्गिगा सोसिमिदा फेमस बढी छ अरे, फेमस भनेको प्रसिद्धि बढी छ, प्रसिद्धि बढी छ। ल भनेपछि अहिले के को बारेमा लास्टमा के को बारेमा आयो त? वान रुम अरेको, वान रुम अथवा अफिस तेल चाहिँ त्यसमा के के फाइदा हुँदो रहेछ? वान रुम र अफिस तेलमा चाहिँ छिमसिल हुँदो रहेछ, वाजाङसिल हुँदो रहेछ, किचन हुँदो रहेछ, एउटै कोठामा भई आरामदायी भएर अनि बिजुलीका सामान पनि तयारी भएको बढी भएको भएर एक्लै बस्ने मान्छेहरूका निम्ति राम्रो छ। यहाँले अब कसो गर्नु होला? यहाँले चाहिँ यो कोठाको यो सुविधा हुन्छ, यसमा यो सुविधा हुन्छ भनेर छुट्याएर एउटा सानो ग्राफ बनाउनु पर्यो। अब आउने सालमा यसबाट बढी क्वेसन आउने सम्भावना छ है त। आजलाई यति पढौँ। हस्, नमस्ते।